केही समय भगवान बुद्धको शिक्षा ज्ञान चर्चा गर्न गइरहेका छौँ। हामी अहिलेसम्म धेरै धर्मदेशनाहरू पनि सुन्यौँ, अभ्यास पनि गरेर आइरहेका छौँ। समग्र रूपमा हामीले कसरी अब बोध गरिरहेका छौँ, हामी के गरिरहेका छौँ भन्ने महत्त्वपूर्ण हुन आउँछ। भन्नको तात्पर्य के हो भने हामी त अब मानिसको रूपमा जीवन जिइरहेछौँ, हामी बाहेक पनि यहाँ हामी पशु पक्षीहरू पनि देखिरहेछौँ। अब मानिसहरूमा पनि सबैको एउटै किसिमको जीवन छैन। कोही सुखी भएर सफल जीवन जिइरहेकाहरू पनि छन् भने कोही कोही चाहिँ एकदम समस्याले ग्रस्त दुखी भएर पनि जीवन जिइरहेका छन्। अब यो के कारणले भनेर हामीले हेर्न जरुरी हुन्छ। कोही कोही चाहिँ किन सफल भए, कोही कोही चाहिँ जीवनमा किन दुःख पाइरहेका छन्, समस्यामा परिरहेका छन्। यो सबैको मूल के हो भन्ने कुरा बुद्धहरूले अनुसन्धानबाट जुन प्राप्त गरेर यो सबैको मूल भनेको हामीले गर्ने कर्म, जस्तो कर्म गरे त्यही अनुसार फल आइरहेको हो। सहज रूपमा जस्तो कर्म गर्यो त्यस्तै फल, कर्म र कर्म फल नै हो भन्ने भगवान बुद्धको गहिरो ध्यानबाट आएको फाइन्डिङ हो वास्तवमा। त्यो हामीलाई चाहिँ हामी सुन्दाखेरि सरल जस्तो लाग्छ, तर त्यो सरलवाला चिज थिएन। बुद्धले धेरै जन्म जन्मदेखि मेहनत गरेर पुण्य र ज्ञान प्राप्त गर्दै गर्दै आएर बल्ल यो शाक्यमुनि बुद्धको रूपमा उहाँ सिद्धार्थ गौतमको रूपमा जन्मेको। त्यसमा 6 वर्ष ध्यान भइसकेपछि उहाँले त्यो पत्ता लगाउनु भयो कि यो सबै कर्मले सञ्चालित रहेछ। त्यसैले हामीले जे कर्म गर्छौँ त्यही अनुसार चाहिँ हामीलाई भइरहेको छ। सबैलाई अब कसैलाई दुःख आइरहेछ भने त्यो दुःख आउने कर्म उसले गरेको छ। हिजो अस्ति केही वर्ष अगाडि यही जीवनमा नभए पनि पहिले पहिलेको जन्ममा हुनसक्छ, त्यो गरेर आएको कारणले अहिले चाहिँ समस्या आएको छ भनेर बुझ्नुपर्ने। अहिले कोही सुखी छ, सम्पन्न छ, समस्या के पनि छैन भने उसले राम्रो कर्म, उसले राम्रो रोपेको छ, त्यसले गर्दा ऊ अहिले सफल छ भन्ने कुरा बुझ्नुपर्ने। र यही सिद्धान्तमा बसेर हामीले बुझ्नुपर्ने के छ भने अहिले जुनसुकै अवस्थामा हामी छौँ, तर भोलिको अवस्था राम्रो होस्, अनुकूल होस्, हामीले सोचे जस्तो होस् भन्ने चाहिँ आज कर्म गर्नुपर्छ। कर्मको अधीनमा हामी छौँ र बुद्धको शिक्षा जहिले पनि कर्मवादी नै हो। यो अरू बाह्य तत्त्वबाट सञ्चालित भन्ने कुरा उहाँले देख्नु भएन। र बाह्य तत्त्वले गर्ने हो भने त सबैलाई सुखै सुख दिनुपर्ने नि। कोही यस्तो साँच्चैकै सामर्थ्यवान कोही व्यक्ति छ जसले यी सबै चिज सञ्चालन गरिरहेको हो भने त कोही पनि दुखी नहुनुपर्ने, कोही पनि रोगी नहुनुपर्ने, कोही पनि अकालमा मृत्यु नहुनुपर्ने, कोही पनि एक्सिडेन्टमा नपर्नुपर्ने। किनभने उहाँ सर्वशक्तिमानसँग त त्यस्तो चाहिँ क्षमता छ भने समस्या भएको त हेर्न नसक्नुपर्ने। त यसरी हेर्दाखेरि के भन्दाखेरि यो राम्रो हुनु र नराम्रो हुनु अरू कसैले गरिरहेको होइन, हामीले नै गरेको कर्मले हो भन्ने कुरा चाहिँ त्यो प्रमाणित हुन्छ। र अर्को सम्भावना के भयो त, आज जुनसुकै अवस्थामा छौँ तर भोलिको अवस्था हाम्रो लागि चाहिँ सुनौलो हुनसक्छ। भोलिको अवस्था जस्तो हामीले चाहिँ इच्छा गर्छौँ, जस्तो किसिमको हामीले चाहना गर्छौँ, त्यस्तै किसिमको हुनको लागि त्यो कर्म हामीले गर्नु पऱ्यो नि। भनौँ न, कसैलाई चाहिँ अब कुनै एउटा चाहिँ पहाडको टुप्पोमा जानु छ भने यहाँ बसेर म त्यहाँ जान्छु मात्र सोचेर मात्र भएन, जानको लागि पाइला चालेको हुनु पर्यो र समय लाग्ला, गाह्रो पनि होला, बिचबिचमा लड्ला पनि, तर त्यो ठाउँमा पुगेर आउनु सक्छ पाइला चालिसकेपछि। होइन, यहीँ मात्र बसिरह्यो म त्यहाँ जान चाहन्छु मात्र भनेर हुँदैन। त्यसैले स्टेप हामीले एक्सनमा जानुपर्छ, सोच मात्र राखेर हुँदैन। पहिलो काम चाहिँ सोच नै हो, पहिलो त सोच्ने नै हो। र सोच्नको लागि पनि फेरि के चाहियो भन्दाखेरि कुन चाहिँ सोच ठिक छ भन्ने महत्त्वपूर्ण छ। अहिले जति पनि धर्म दर्शन यो ज्ञानहरू हामी एक्सपोजरमा जान्छौँ होइन, गुरुहरूका जान्छौँ, विभिन्न धर्म दर्शनका दार्शनिकहरूका पनि हामी जान्छौँ, पढ्छौँ, सुन्छौँ। तर त्यो चिज सही हो कि होइन भन्ने चाहिँ छुट्याउनु जरुरी छ। यो कुरा हामी कालामहरूलाई भगवान् बुद्धले भन्नुभएको त बारम्बार सुनेका छौँ नि। कालामहरू कहाँ पनि कहिले चाहिँ यो वेद मान्ने गुरुहरू आउने, कहिले बुद्धका शिष्य भिक्षुहरू गएर धर्मदेशना गर्ने, कहिलेकाहीँ तीर्थिकहरू महावीरका शिष्यहरू गएर धर्मदेशना गर्ने। अनि जो आएर धर्मदेशना गर्नुहुन्थ्यो आफ्नो सिद्धान्त चाहिँ ठिक छ, अरूको गलत भनेर आउनुहुन्थ्यो। सुन्नेहरूले त तिनजनाकै सुनिरहेछ, तर सुन्नेहरू त अलमल्लमा परे, कसैले आएर भन्दाखेरि यो भन्छ, कसैले आएर भन्दा यो भन्छ, के सही भनेर छुट्याउन नसकेपछि अनि एक दिन बुद्धलाई नै त्यो ठाउँमा बोलाउनु भएको थियो। भगवान् बुद्ध त्यहाँ जानुभएपछि अनि प्रश्न त्यही राख्यो, भगवान् हामी यहाँ धर्मदेशना त सुन्छौँ होइन, कहिले तपाईँकै शिष्यहरू भिक्षु भिक्षुणीहरू आएर पनि धर्मदेशना दिनुहुन्छ, कहिले चाहिँ तीर्थिकहरू आएर धर्मदेशना गर्छन्, कहिले चाहिँ ब्राह्मणहरू आएर धर्मदेशना दिन्छन्। जो आउँछ आफूले भनेको मतलब ठिक छ, अरू गलत छ भन्छ, तर हामी त अलमल्ल छौँ, के ठिक के गलत हो भनेर सोध्नु भएको थियो। अनि भगवान् बुद्धले त्यो बेला दिनुभएको उत्तर चाहिँ के हो भन्दाखेरि, कुनै पनि कुरा कसैले भन्यो भने नपत्याउनु, आँखा चिम्लेर स्वीकार गर्ने होइन। कुनै पनि कुरा धेरै अगाडिदेखि सुनेर आएको हो, यो पहिलेदेखि सुनेर आएको भनेर मात्र पनि स्वीकार गर्ने होइन। कुनै पनि कुरा धेरैजनाले भनिरहेको छ भनेर मात्र पनि स्वीकार गर्ने पनि होइन। कुनै पनि कुरा गुरुले नै भन्यो भनेर मात्र पनि स्वीकार गर्ने पनि होइन। त्यो कुरा चाहिँ स्वीकार गर्ने भनेको कहिले भन्दाखेरि जुन भनेको कुरा ठिक छ कि छैन आफूले विवेक, आफ्नो बुद्धि प्रयोग गरेर सोचेर हेर, अनि त्यो भनेको कुरा जसले भनिरहेछ उसमा आएको परिवर्तन छ कि छैन त्यो हेर, अनि त्यो भनेको कुरा पालन गऱ्यो भने आफूमा साँच्चैकै सकारात्मक परिवर्तन हुन्छ कि हुँदैन त्यो विचार गर, हुन्छ देखिन्छ पनि त्यसलाई स्वीकार गर्नु, नभए चाहिँ छोडिदिनु। मैले नै भनेको कुरा पनि सोच विचार गरेर मात्र स्वीकार गर्नु। र यसमा शङ्का छ, यसले गलत गर्छ, यो पालन गरेको मान्छे पनि गलत भइरहेछ, यो पालन गर्दा मलाई पनि फाइदा हुँदैन, समाजलाई पनि फाइदा हुँदैन भने छोडे हुन्छ भन्ने बुद्धले यस्तो किसिमको चाहिँ मेरो वैचारिक स्वतन्त्रता भन्छ। यो अचम्मको कुरा, यो भर्खर भनेको कुरा अचम्मको कुरा हो। यो वैचारिक स्वतन्त्रता बुद्धले जस्तो दिनुभएछ नि, अरूमा त्यस्तो छैन। अरूमा चाहिँ स्ट्रिक्ट हुन्छ क्या, यो भनेपछि यही हो, कसरी हो किन हो भन्यो भने त्यो देखाउन सकिँदैन तर हो भन्छन् क्या। जुन देखाउन सक्दैन तर त्यो हो भनेर भनिदिन्छ, अनि त्यसलाई नै मान्नुपर्छ, अरू हुनु हुँदैन। त्यस्तो किसिमको रिजिड टाइपको नियमहरू राखेको हुन्छ भने बुद्धकोमा चाहिँ वैचारिक पूर्ण रूपमा स्वतन्त्रता। यदि शङ्का छ मैले भनेकोमा पनि भने त्यो छोडे हुन्छ, तर विचार गर्नु पर्यो, क्रस गर्नु पर्यो, इन्क्वायरी गर्नु पर्यो, चेक गर्नु पर्यो, इन्भेस्टिगेसन अनुसन्धान गर्नु पर्यो। त बुद्धले यस्तो शिक्षा दिनुभएको हो कि जुन चाहिँ पालन गर्यो भने हामीले आफै अनुभव गर्न सक्ने कि यही जीवनमा, भविष्यमा गएर भन्ने कुरा छैन, यही जीवनमा हामीले अनुभव गरिलिन सक्ने, यही जीवनमा हामीले सुधार भएको हेर्न सकिने त्यस्तो किसिमको चाहिँ शिक्षा बुद्धले चाहिँ दिनुभएको छ। त्यसैले अब सिद्धान्त त संसारमा तीन किसिमका विचार हुन्छन् भन्ने कुरा तपाईँ हामीले थाहा पाइसकेका छौँ। मलाई लाग्छ यो तपाईँहरू प्रश्न हुनुहोस्। एउटा चाहिँ संसार यही मात्र हो भन्ने सोच, यही मात्र हो भनेको मतलब यो जीवन छ, हामी जन्म्यौँ, अब मरेपछि सक्यो, this is only the life भन्ने थिङ्किङ, यस्तो विचार भएको मान्छेहरू हुन्छ समाजमा। यसलाई चाहिँ भौतिकवादी चिन्तन शैली भनिन्छ। आफूहरू पनि विचार गरेर हेर्नुहोस् न, होइन, यही मात्र जीवन हो भन्ने सोच एक किसिमको हुन्छ है। दोस्रो किसिमको सोच भनेको चाहिँ शाश्वतवादी सोच हुन्छ। त्यो भनेको मतलब म त सधैँ रहिरहनेवाला हो, पहिला पनि थिएँ, अहिले पनि छु, पछि पनि हुन्छु, त्यसलाई भन्छ शाश्वतवादी चिन्तन शैली। त्यो पनि विचार गरेर तपाईँ हामी ममा कस्तो विचार छ त, म सधैँ हुनेवाला हुँ भन्ने विचार छ कि भन्ने पनि एक किसिमको हुन्छ। पहिला पनि थिएँ, अहिले पनि छु, भविष्यमा हुन्छु, मात्र चेन्ज हुने के हो भन्दाखेरि यो शरीर मात्र चेन्ज हुने हो, तर भित्रको चाहिँ एउटा मानसिक तत्त्वको निरन्तरता पहिले पनि थियो, अहिले पनि छ, भविष्यमा पनि छ भनेर सोच राख्ने। अझ कहिल्यै नहुने भन्ने नै हुँदैन, सधैँ रहिरहने भनेर सोच, त्यसलाई शाश्वतवादी चिन्तन शैली भन्छ। यस्तो किसिमको विचारधाराहरूले के भन्छ भन्दाखेरि पूर्वजन्म भन्ने छ, यो जन्म भन्ने छ, भविष्य पनि छ, यो जन्म जन्म हामी आइराख्नुपर्छ।
यो कहिले पनि टुङ्गिँदैन, यो अटुट रूपमा यो श्रृङ्खला चलिरहन्छ भनेर विश्वास गर्छ। यस्तो एउटा धारणा पनि छ। भने तेस्रो किसिमको धारणा भनेको चाहिँ बुद्धको धारणा। भगवान बुद्धको धारणा भनेको यही मात्र जीवन होइन, पहिला पनि हामी आएका छौँ, तर सधैँ आइराख्नु पर्ने भन्ने हुँदैन। हामीले नै मेहनत गरेर फेरि आउन नपर्ने अवस्थामा पुग्न सकिन्छ र त्यो पुग्नु भनेकै परम शान्ति हो, निर्वाण हो। हामी भन्दाखेरि मान्छेहरू कोही मऱ्यो भने निर्वाण प्राप्त होस् भन्छौँ नि, भन्नु त सजिलो छ निर्वाण प्राप्त होस् भन्ने, निर्वाण प्राप्त गर्न सजिलो छैन। तर निर्वाण प्राप्त किन होस् भनिरहेछौँ? अरूलाई कोही मर्दाखेरि चाहिँ निर्वाण होस् भनेर किन भनिरहेछौँ? हामीलाई निर्वाण हुन मन छ कि छैन? निर्वाण हुनु भनेको फेरि आउनै नपर्ने, फेरि जन्मिनै नपर्ने। कति मान्छेलाई त के हुन्छ भने म त हराउने भए त म त्योभन्दा त फेरि जन्मिन आउँछु भन्ने सोच हुन्छ कि। तर त्यो निर्वाण भनेको त्यसको दुई किसिमले हेर्न सकिन्छ। निर्वाण हुनु भनेको एक किसिमले भन्यो भने फेरि जन्म छैन, एक किसिमले भन्यो भने त्यो परम शान्ति, अब त्योभन्दा प्राप्त गर्नुपर्ने केही अवस्था छैन, सक्यो, एउटा श्रृङ्खला सक्यो। त्यसको एक्जाम्पल कसरी बुद्धले दिनुभयो भन्दाखेरि यो दियो जलिरहेको छैन, बत्ती जलिरहेछ, त्यो बत्ती अब एकछिनमा निभ्छ, त्यो निभ्दाखेरि त्यो आगो कहाँ गयो? उपमा नै त्यही हो। भगवान् बुद्धले निर्वाणको उपमा दिनुभएको। यो बत्ती बलिरहेछ, एकछिनमा यो निभ्छ, निभिसकेपछि यो बलिरहेको बत्ती कहाँ गयो भन्दाखेरि देखाउन सकिँदैन नि। निर्वाणलाई पनि त्यसरी उपमा दिनुभएको छ। तर निर्वाणलाई फेरि उहाँले के भन्छ, परम शान्ति, परम सुख, परम आनन्द, त्योभन्दा अब गर्नुपर्ने केही छैन, त्यो दुःखको अन्त्यको अवस्था भन्नुभएको छ कि। त्यस्तो अवस्था प्राप्त गर्नुलाई निर्वाण भनेर भन्ने। त्यो भनेको फेरि आउनुपर्ने अवस्था भएन, बुझ्नुपर्ने अवस्था पनि केही छैन, गर्नुपर्ने अवस्था पनि छैन, कर्तव्य पनि सबै पूर्ण भयो भन्ने त्यस्तो अवस्थालाई भन्ने हो निर्वाण। त्यसैले अब बुद्धले के भन्नु भनेको होइन, जबसम्म हामी आफै कर्म गरेर आफ्नो चित्त शुद्धि गर्ने, यो चित्त निरोध अवस्थामा पुर्याउँदैनौँ तबसम्म त फेरि जन्मिनै पर्छ। तर त्यो चित्तलाई चाहिँ निरोध गर्न सक्यो भने चाहिँ फेरि जन्मिनु पर्दैन, त्यसपछि सकिन्छ भनेर भन्नुभयो। भन्नुभएको मात्र होइन, बुद्धले देखाउनै भयो। बुद्धको महानता भनेको के हो भने उहाँ भन्ने मात्र होइन, उहाँले देखाउने नै हो, आफमै सिद्ध गरेर देखाउने हो। भनेको मतलब उहाँले पूर्व जन्म भन्नुभयो नि, म योभन्दा अगाडि कहाँ थिएँ? तुषिता भुवनमा थिएँ, देवलोकमा श्वेतकेतु बोधिसत्वको रूपमा थिएँ, सेतो हात्तीको रूपमा आएर मायादेवीको गर्भमा बस्न आएको कुरा होइन। त्योभन्दा अगाडि कहाँ थिएँ भन्दा विश्वन्तर भन्ने राजकुमार भएर जन्मेको होइन। त्योभन्दा अगाडि कैयौँ जन्म आएको कुराहरू हामी जातक कथा, अवदान कथाहरूमा बुद्धको पास्ट लाइफ होइन, बुद्ध आफूले भन्नुभएको कि मैले पूर्व जन्ममा एकचोटि म यसरी जन्मेको थिएँ, यसरी जन्मिँदाखेरि म यस्तो अवस्थामा थिएँ, यहाँ यस्तो यस्तो घटनाहरू भयो र मैले यो गरेँ भनेर पूर्व जन्मका जुन कथाहरू आफ्नो चाहिँ लेखेको अथवा अनुमान गरेर लेखेको होइन कि मेडिटेसनमा देखेको, फेरि साँच्चै त्यहाँ अहिले नै गएको भनेर होइन कि मेडिटेसनमा बसेर हेरेको, ध्यानमा बसेर टाइमलाई ट्रेस गर्न सकिन्छ। त्यसैले त यो ध्यानमा बस्नेहरूमा चाहिँ अलिकति एकदम गहिराइमा ध्यान बस्नेहरूले चाहिँ हामीले सामान्य रूपमा सोचेको भन्दा अलिकति अर्कै आयाममा जान्छन्। पास्ट पनि ट्रेस गर्न सक्छ र धेरै सक्षम भयो भने चाहिँ फ्युचर पनि ट्रेस गर्न सक्छ। त्यसैले त भगवान् बुद्धले भन्न सक्ने कारण नै त्यो हो नि त। भगवान् बुद्धलाई दीपङ्कर बुद्धले तिमी गएर 4 असङ्ख्य 1 लाख कल्पपछि शाक्यमुनि बुद्ध भएर जन्मिन्छौ भनेर भन्नुभयो भन्ने कुरा शाक्यमुनि बुद्धले नै भन्नुभयो। म त्यो बेला सुमेध तापसको नाम चाहिँ होइन, मेधङ्कर पनि कहीँ लेखेको छ, त्यो नामको म चाहिँ व्यक्ति भएर जन्मेको थिएँ। त्यो बेला दीपङ्कर बुद्धले दीपावती भन्ने नगरमा म उहाँको दर्शनको निमित्त जाँदाखेरि उहाँले भविष्यवाणी गर्नुभएको थियो कि 4 असङ्ख्य 1 लाख कल्पपछि तिमी शाक्यमुनि बुद्ध भएर जन्मिन्छौ भनेपछि फ्युचर देखेको भयो नि त त्यो। त्यो बेला दीपङ्कर बुद्धले शाक्यमुनि बुद्धको फ्युचर देखेको। अहिले बुद्धले पनि फ्युचर देखेर भनिसक्नुभयो भविष्यमा मैत्री बुद्ध आउँछ भनेर, उहाँले फ्युचर देखेर भन्नुभएको हो। देवदत्त जसले बुद्धलाई कैयन पटक मार्ने प्रयास गर्यो, यो देवदत्त पनि भविष्यमा फलाना नामको प्रत्येक बुद्ध भएर जन्मिन्छ भनेर जानुभएको छ। भने मतलब बुद्धहरूलाई भविष्य पनि थाहा छ, भूत पनि थाहा छ है। वर्तमान त अब उहाँहरूको स्थिति नै भयो, जहिले पनि वर्तमानमै जिउने हो। तर जो वर्तमानमा जिउन सक्छ उसले नै भूत र भविष्य हेर्न सक्ने हुन्छ कि फेरि। हामी भूत र भविष्यमा भौतारिरहेका हुन्छौँ, वर्तमानमा जिउन सक्दैनौँ अनि भूत भविष्य हेर्न सक्दैनौँ। तर हाम्रो मन चित्तवृत्ति चाहिँ के हुन्छ त कि अघि के गर्यौँ, हिजो के गर्यौँ तिर हाम्रो मन जान्छ, कि भरे के गर्ने भोलि के हुन्छ तिर मन जान्छ क्या। अहिले म के गरिरहेको छु तिर मन जाँदैन।
अहिले म धर्मदेशना सुनिरहेको छु तिर मन जाँदैन, अहिले म धर्मदेशना दिइरहेको छु तिर मन जाँदैन। त्यहाँ यहाँ वर्तमान क्षणमा नबसिकन हामी भूत र भविष्यमा बसिरहेको हुन्छौँ। तर जो मान्छे चाहिँ अहिलेको अवस्थामै जिउन सिक्छ नि, वर्तमानमा जिउन सिकेको मान्छेले चाहिँ अनि भूत र भविष्यमा पनि उसमा जागरण हुन थाल्छ, उसले देख्ने क्षमता आउन सक्ने रहेछ। र बुद्ध चाहिँ 100% पर्फेक्टली प्रेजेन्टमा जिउन सकेको भएको हुनाले उहाँ कुनै पनि टाइममा ट्रेस गरेर पास्ट र फ्युचर हेर्न सक्ने अवस्थामा पुग्नुभयो। बुद्धले के सिद्ध गर्नुभयो भन्दाखेरि म पास्ट लाइफमा थिएँ, अहिले छु र भविष्यमा म आउनु पर्दैन, मेरो सक्यो जीवन। अनेक जन्ममा जन्मे, दुःख हुँदै जन्मिँदै मर्दै, तर अब फेरि चाहिँ म जन्मिँदिनँ, मेरो इच्छाहरू निरोध भइसक्यो, चाहनाहरू मेरो निरोध भइसक्यो, अब के पनि मलाई जन्म दिने तत्त्व बाँकी छैन। भनेपछि यो जन्म दिने तत्त्व भनेकै हाम्रो भव, जुन कर्म भव भन्ने हुन्छ, यो प्रत्यसमुत्पादमा पनि हामीले हेऱ्यौँ भने हामीले राखेको इच्छा चाहनाहरू नै कारण बनेर त्यो इच्छा पूर्ण गर्नलाई हामी फेरि जन्म लिने। त बुद्धहरूको सबै इच्छा निरोध भइसकेको हुनाले उहाँहरू फेरि जन्म नपर्ने अवस्थामा। यसरी बुद्धको सिद्धान्तले के देखाउँछ भन्दाखेरि हामी जन्म मरण त भइ नै राख्छौँ, पहिले पनि हामी जन्मेका थियौँ, अहिले छौँ र भविष्यमा आउनुपर्छ कि पर्दैन भन्ने चाहिँ हाम्रै कर्ममा त्यसको अधिकार क्षेत्रमा रहन्छ। हामीले फेरि जन्मिनुपर्ने कर्म बाँकी राखेर भने फेरि जन्मिन्छौँ, नभए हामी जन्मिँदैनौँ। कहाँ जन्मिने पनि आफ्नो आफ्नो बसमा हुन्छ। हेर्नुहोस्, बुद्धहरूलाई म सिद्धार्थ गौतम को रूपमा मायादेवीको गर्भमा आउँछु भने उहाँको चोइस हो त्यो, उहाँले छानेर आउनुभएको हो। समय पनि छानेर आएको, ठाउँ पनि छानेर आएको, आमाको गर्भ पनि छामेर आएको। हेर्नुहोस् अझ कस्तो गाह्रो छ, बुद्ध जस्तो व्यक्तिले जन्म दिने आमा चाहिँ 7 दिनभन्दा बढी बाँच्न नसक्ने नै रहेछ भन्ने कुरा अरू अन्य बुद्धहरूकोमा पनि त्यस्तै देखिन्छ है। भनेको मतलब यति हाई इनर्जीलाई जन्म दिइसकेपछि सम्भवतः त्यो गाह्रो हुने होला। सहजतामा फेरि सहजता पनि हामीले महसुस हामी पढ्न पाउँछौँ नि, मायादेवीको गर्भमा जब सिद्धार्थ गौतम बस्न आउनुभयो त्यसपछि उहाँको आमालाई जिउ यति हलुङ्गो भएको आनन्दको अनुभूति भएको कुराहरू हामी पढ्न पाउँछौँ। आमा र बच्चाको यस्तो सम्बन्ध हुन्छ कि पेटमा जस्तो बच्चा बस्न आयो त्यस्तै आमाको वृत्ति हुँदो रहेछ कि राम्रो बच्चा पेटमा बस्न आउँदाखेरि अलग्गै अनुभूति हुने, अलिकति नराम्रो बच्चा आयो भने अलग्गै अनुभूति हुने, अनि त्यो उहाँलाई यस्तो किसिमको हलुङ्गोपना आनन्दको अनुभूति भएको कुराहरू हामी लेखेको पाउँछौँ। भने जन्मपछि फेरि 7 दिनमै उहाँको चाहिँ मृत्यु भएको छ। यसरी मृत्यु भएर चाहिँ उहाँ जानुभयो। गइसकेपछि अब भगवान् बुद्ध त्यस्तो हाई इनर्जी, त्यो चाहिँ पास्ट लाइफको बुद्धहरूमा पनि भएको घटना रहेछ कि। अब हामीले अब यो जीवन मरण यो चलि नै रहन्छ। अब भगवान् बुद्धले चाहिँ एउटा चोइस नै क्या, कसको गर्भमा जन्मिने, कुन टाइममा जन्मिने भनेर टाइम पनि हेरेर, वैशाखको पूर्णिमाकै दिन पारेर, त्यो पूर्णिमाको दिनमा यत्तिकै बस्न आएको होइन कि उहाँ पूर्णिमाको दिनमै आएर बोधि ज्ञान लाभ पनि पूर्णिमाको दिनमै हुनु, मृत्यु पनि आफूले नै चोइस गरेको, म पूर्णिमाको दिनमा मृत्यु हुन्छ, पुरै आफ्नो बसमा छ। हेर्नुहोस्, टाइम प्लेस होइन। अब दलाई लामाले के भनेछ, फ्युचरमा म फिमेल भएर जन्मिन्छु भनेपछि अहिले दलाई लामाले पनि, अहिलेको दलाई लामा 14th Dalai Lama, अब अलिकति उमेर उहाँको भइसक्यो, तर अब फेरि आउनु पऱ्यो भने म फिमेल भएर जन्मिन्छु भनेको छ। चोइस नै हुन्छ कि म के भएर जन्मिनु भनेर। उहाँलाई चाहिँ जेन्डर भनेको एउटा यो रियालिटी होइन भनेको, यो इम्पोर्टेन्ट कुरा चाहिँ छ उहाँले भनेको। मतलब हामी केटा भन्छौँ केटी भन्छौँ होइन, मेल फिमेल भन्छौँ, यिनीहरू भनेको यो समृद्धिमा मात्र यस्तो देखिया हो, तर वास्तवमा एउटै हो। महिलाहरू पुरुषहरू दुईटा बराबर रूपमा हेर्नुपर्छ। महिलाहरूमा पनि बोधिसत्व बुद्धत्व हुनसक्छ, बुद्ध हुनसक्छ, यस्तो किसिमको क्या। तपाईँ हामीले हेर्छौँ नि, अब कम्तीमा वज्रयानमा चाहिँ हेर्न सक्छौँ होइन, तारा भनेको चाहिँ फिमेल बुद्ध, वज्रयोगिनी भनेको फिमेल बुद्ध, महिला बुद्ध भएको त तपाईँ हामीले ऐतिहासिक रूपमा हेऱ्यो भने पाउँदैन त्यस्तो है। ऐतिहासिक रूपमा भनेको ग्रन्थमा हेर्नुहोस्, यो जन्मिएको मान्छे फिमेल बुद्ध भनेर हेर्न पाउँदैनौँ। तर त्यस्तो फिमेल बुद्धको कन्सेप्ट चाहिँ महायान वज्रयानमा गएर चाहिँ छ। इभन करुणामयलाई चाहिँ हामीले मेलको रूपमा हेर्छौँ भने कसै कसैले फिमेल पनि भन्छ, चाइनिजहरूले चाहिँ फिमेलको रूपमा पनि हेर्दो रहेछ, अनि कसै कसैले आधा मेल आधा फिमेल रूपमा पनि हेर्दो रहेछ। र ज्ञानको लेभलमा मेल फिमेल भन्ने डिस्क्रिमिनेसन छैन भन्ने त्यस्तो किसिमको चाहिँ बुझाइ चाहिँ त्यहाँ देख्छ। त्यसैले अब बुद्धहरूसँग चाहिँ के छ भन्दाखेरि चोइस होइन, कहिले जन्मिने कहाँ जन्मिने, अनि त्यो कहिले कहाँ जन्मिने भन्ने कुरा आफ्नो चोइसमा नभए पनि कर्मले त्यसलाई निर्धारण गर्ने हो। हामीले गरेको कर्म यदि चाहिँ जनावर वृत्तिमा हामी जिया छौँ भने त जनावर भएर जन्मिने हो। यो कुरा हामी यहाँ गतिको विषयमा, 10 गतिको विषयमा कुरा गर्दाखेरि पनि भनेका छौँ हामीले। जसले चाहिँ भनौँ न जीवनभरि अरूलाई मार्ने मात्रै काम गरिरहेछ होइन भनेपछि उसले त मारेको कारणले ऊ त त्यो पापको कारणले आफू पनि त्यसरी नै अरूबाट मर्नुपर्ने अवस्थामा अथवा भनौँ यो मनुष्य लोकभन्दा तलको दुर्गतिमै जाने चाहिँ अवस्था हुन्छ। जसले जीवनमा समाजको लागि हितको काम गर्छ होइन, परिवार आमा बुवाहरूको स्याहार सुसार, समाजको लागि हितको काम, अरूको कल्याणको लागि जीवनयापन गरेको छ, ऊ त देउता जस्तो भयो नि त। ऊ जिउँदाखेरि पनि देउताको रूपमा जिएको छ भने मरणपछि पनि देवलोकमा उत्पन्न हुन्छ। भनेपछि केमा भर पर्ने भयो भने कर्ममा। नरेन्द्रनाथ जीले लेख्नुभएको लेखको बारेमा तपाईँहरूलाई मैले बारम्बार भनेको छु। एकजना गुरु र शिष्य होइन, शिष्य गएर एउटा नगरमा गएर एउटा मान्छे मरेको हेरेर आयो। गुरुलाई भन्न आयो, गुरु त्यहाँ फलाना एकजना मान्छे मरेछ, त्यो मरेको मान्छे कहाँ जन्म्यो होला भनेर गुरुलाई सोध्नु भयो। तिमी गएर हेरेर आउनु, आफैले बुझिहाल्छौ भनेर हेर्नु पठाएछ। अनि त्यो नगरमा जाँदाखेरि मान्छेहरू मरेको ठाउँमा पनि खुसी मनाइरहे, यो मान्छे मरेको बेसै भयो, यस्तो जनावर जस्तो मान्छे यहाँ हुँदाखेरि राक्षस जस्तो मान्छे समाजमा बिगार्ने होइन, समाजमा उच्छृङ्खल कार्य गर्ने, अरूलाई रुवाउने, ठग्ने, चोर्ने, लुट्ने यस्तो काम गर्ने मान्छे मरेको बेसै भयो भनेर मर्दाखेरि पनि मान्छेहरू चाहिँ खुसी भइरह, हेरेर आएछ। हेरेर आयो त, हेरेर आएँ गुरु। त्यसपछि फेरि अर्को ठाउँमा एकजना मान्छे मऱ्यो, फेरि त्यही क्वेसन सोध्नुभयो, ल गएर आफै हेरेर आऊ भनेर त्यहाँ हेरेर आउँदाखेरि यस्तो मान्छे मऱ्यो, देउता जस्तो मान्छे मऱ्यो, भएको भए समाजमा यस्तो राम्रो काम गर्थ्यो, धारामा पानी ल्याउने होइन, उपचार गर्नेदेखि लिएर खानपिन गरिब दुखीलाई हेर्ने, देउता जस्तो मान्छे, कुरा गर्ने पनि कस्तो मिठो कुरा गर्ने, कस्तो राम्रो कुरा गर्ने, यस्तो मान्छे मऱ्यो भनेर सानो बालकदेखि बुढा वृद्धसम्म मान्छे रोइरह्यो क्या, त्यो हेरेर आउनुभएछ। त्यसपछि फेरि अर्को ठाउँमा एकजना मरेर त्यहाँ पनि हेर्नु पठायो। त्यहाँबाट फर्किँदाखेरि त्यहाँका मान्छेहरू अब मर्नु भनेको जन्मेपछि सबै मर्छन् नै, अब उहाँ पनि बित्नुभयो भन्ने त्यस्तै किसिमको एउटा मिश्रित प्रतिक्रिया भएको सुनेर आउनुभयो। अनि गुरु कहाँ आएर तिन ठाउँमै गएर आयो होइन, आएँ गुरु, बुझ्यौ त तिमीले भनेर भन्नुभयो। मैले त बुझेको छैन भन्नुभयो। अनि गुरुले चाहिँ बुझाइदिनु भयो, तपाईँहरूले त बुझिसक्नुभयो त्यो। त्यो भनेको के हो भने जो मान्छे पहिला चाहिँ यो दानव जस्तो मान्छे यो मरेकै बेस भयो भनेको जीवनमा छँदाखेरि पनि दानव जस्तो भएर जिएको थियो, मृत्यु पछाडि ऊ दैत्य लोकमै उत्पन्न भयो। जो मान्छे चाहिँ यो देउता जस्तो मान्छे नमरे भए बेस भनेको थियो, ऊ जिउँदाखेरि पनि देउता जस्तो जियाको थियो, मरेपछि देवलोकमा गयो। जो चाहिँ मिश्रित प्रतिक्रिया भएको ऊ मानवको रूपमा जन्म भयो। त्यसैले को कहाँ जन्मिन्छ भन्ने कुरा अरूलाई भनिराख्नै पर्दैन, सोधिराख्नै पर्दैन। तपाईँ हामी के भएर जिया छौँ त्यही कन्टिन्युटी हुने हो। अहिले बोधिसत्वको जीवनमा हामी जिइरहेछौँ भने हामी बोधिसत्वको रूपमा चाहिँ हाम्रो जीवन पाउने हो। अब दलाई लामाले हिजो मैले त्यो पढ्दाखेरि मलाई अहिले पनि अलिअलि म फिमेल भइसकेँ भनेर लेखेको छु क्या उहाँले। म फिमेलमा जाँदैछु वृत्तिमा, त्यो चाहिँ मलाई मनमा छोएको कुरा। ल ठिक छ, म फिमेल भएर जन्मिन्छु भन्नु त ठिकै हो। अहिले पनि म फिमेलमा क्यारेक्टरिस्टिक अब ट्रान्सफर्मेसन बिस्तारै बिस्तारै त्यो वृत्तिमा आइसकेको छु कि यही जीवनमा, मेलमा जीवनमा आइरह पनि मलाई फिमेलको फिल भइसकेको छ भन्दाखेरि चाहिँ त्यतातिर मलाई आभास कि अब मृत्यु हुने बेलामा फिमेल बोधिसत्वको चित्तवृत्ति लिएर गयो भने मात्रै फिमेल बोधिसत्वको रूपमा जन्मिन सकिन्छ। उहाँले बोधिसत्व भनेको के हो भने अब हेर्नुहोस्, बुद्ध धर्ममा पनि फेरि तिनवटा मार्ग छ।
यो तपाईँहरूले सुनिसक्नुभयो। एउटा मार्ग भनेको अरहन्त हुने मार्ग। अरहन्त हुने भनेको सकेसम्म कम लाइफमा हामी निर्वाणमा जाने। यो चाहिँ हामी थेरवादी जति पनि अहिले भिक्षु भिक्षुणीहरू हुनुहुन्छ, गुरुमाहरू हुनुहुन्छ, उहाँहरूको लाइन चाहिँ यो अरहन्त हुने मार्गमा हो। त्यो मार्ग बाहेक पनि एउटा मार्ग छ जसलाई प्रत्येक बुद्धयान भनिन्छ। त्यो प्रत्येक बुद्धयानमा भएकोहरू चाहिँ गुरुहरू कहाँ सुन्नु पनि आउँदैन, आफूले जाने भने अरूलाई सिकाउनु पनि जाँदैन, त्यस्तो मार्ग हो। त्यो प्रत्येक बुद्धहरू चाहिँ बुद्ध आउनु अगाडि ऋषिपटन मृगदावमा हुनुहुन्थ्यो। त्यसैले त्यो ठाउँको नामै ऋषिपटन हुनुको मतलब नाम के हो भने त्यहाँ प्रत्येक बुद्धहरू चाहिँ आफ्नो शरीरलाई आफैले प्रभास स्वरूप भनेको यो भस्म एउटा चाहिँ ज्वाला प्रकाशको रूपमा परिणत गरेर जानुभएको थियो क्या। अब हाम्रो काम छैन, सम्यक सम्बुद्धै आउने भएपछि हाम्रो काम छैन भनेर मैले तपाईँहरूलाई उदाहरण दिन्छु नि। जस्तै यही ठाउँमा अहिले नरेश गुरु आएर धर्मदेशना दिन आउनुभयो भने म त्यहाँ बस्न आउँछु होइन, किनभने अब मभन्दा जान्ने गुरु हुनुहुन्छ भने मैले बोलिराख्नु जरुरी भएन। त्यस्तै गरेर सम्यक सम्बुद्धै आउनुभएपछि प्रत्येक बुद्धहरूको अब हाम्रो काम छैन भनेर उहाँहरू जानुभएको, त्यसको नामै ऋषिपटन। यसरी एउटा प्रत्येक बुद्ध यान पनि मार्ग हुन्छ भने अर्को मार्ग भनेको चाहिँ सम्यक सम्बुद्ध यान। सम्यक सम्बुद्ध यान भनेको जो शाक्यमुनि बुद्ध जसरी बुद्ध हुनुभयो नि, उहाँ बुद्ध र सारीपुत्र श्रावक बुद्धमा फरक छ कि छैन विचार गरेर हेर्नुहोस्। सारीपुत्र चाहिँ बुद्धको कुरा सुनेर अरहन्त हुनुभएको, शाक्यमुनि बुद्ध आफै ध्यान बसेर अरहन्त हुनुभएको, बुद्धत्व प्राप्त गर्नुभएको। सारीपुत्र आफूले जानिसकेपछि अरूलाई पनि जानकार दिए, तर त्यो जीवनपछि फेरि नजन्मिने अवस्थामा पुग्नुभयो भने बुद्ध चाहिँ दीपङ्कर बुद्धको पालोमै अरहन्त हुन सक्ने, सारीपुत्रले जुन अवस्था प्राप्त गर्नुभयो त्यस्तो अरहन्त हुनु मात्र हुने भए दीपङ्कर बुद्ध अगाडि उहाँ हुँदाखेरि नै त्यो अवस्था प्राप्त गर्न सक्थ्यो। तर उहाँले के भन्नुभयो भने म मात्र जाने मेरो इच्छा होइन। ल इच्छाले यस्तो गर्छ, हेर्नुहोस्, ड्राइभ यसरी गर्छ कि म मात्र जाने मेरो इच्छा होइन, म अरूलाई पनि सँगै लाने, अरूलाई पनि धेरैभन्दा धेरैको कल्याण गर्ने मेरो इच्छा हो भनेपछि त्यसलाई भन्छ बोधिसत्व चर्या, यसलाई भन्छ महायान, यसलाई भन्छ सम्यक सम्बुद्ध यान। हेर्नु, सम्यक सम्बुद्ध हुने मार्ग, त्यो मार्गमा आउनेहरूले चाहिँ आफू यदि संसारबाट अब पार भएर जान सक्ने अवस्था भए तापनि नगइकन अरूको निमित्त जिउने, अरूको निमित्त आउने, अरूको निमित्त कर्म गरिराख्ने हुन्छ कि त्यस्तो श्रृङ्खलामा भएका व्यक्तिहरूलाई भन्छ बोधिसत्व। यो बोधिसत्व भनेको देउताभन्दा पनि अझ माथिको रूपमा लिइन्छ क्या। तर बोधिसत्वहरू मानिसको रूपमा हुँदाखेरि देउताभन्दा तल पनि हुनसक्छ, तर सोचले गर्दा देउताभन्दा माथि जाने क्या, विचारले गर्दा, थिङ्किङले गर्दा त्यति हुने हो। त्यो थिङ्किङ मात्र भएर भएन, तर त्यो थिङ्किङलाई आफ्नै जीवन स्वभाव गर्न थाल्यो भने चाहिँ फेरि हो देवी देउताले पनि बोधिसत्वहरूलाई नमस्कार गर्छ। किन बोधिसत्वहरू भनेको चाहिँ देवी देउताहरूले चाहिँ आफ्नो लोकमा उद्धार गर्छ होला होइन, कसैले पुकार गर्छ भने त्यहाँ उद्धार गर्न जान्छ होला, तर बोधिसत्वहरू चाहिँ नपुकारे पनि खोजी खोजी उद्धार गर्न जानेमा पर्छन् क्या। नर्कमा जानु परे पनि म जान्छु, प्रेत लोकमा जानु परे पनि जान्छु भनेर दुःख भएको ठाउँमा आफू गएर त्यहाँ दुःख चाहिँ बाट मुक्त गर्ने प्रयास गर्ने व्यक्तिहरूलाई चाहिँ बोधिसत्व भनिन्छ। त्यसैले बोधिसत्वहरू चाहिँ रियल रूपमा चाहिँ जीवनको पद्धति चाहिँ मैले अहिलेसम्म देखेको, तपाईँहरूले मलाई सोध्नुभयो भने सबभन्दा बेस्ट संसारमा जिउनु पर्ने तरिका के हो भने बोधिसत्व हो। बुद्धभन्दा पनि बोधिसत्व चाहिँ फेरि तपाईँको इम्पोर्टेन्ट छ, किनभने बोधिसत्वसँग चाहिँ अझै पनि फेरि फेरि आउने के हुन्छ भन्दाखेरि चित्तवृत्ति हुन्छ। त्यसैले बोधिसत्वहरूको आवश्यकता छ कि बुद्ध चाहिँ बरु यही अन्तिम लाइफ, लास्ट लाइफ गरेर उहाँहरू जानुहुन्छ, फेरि आउनुहुन्न। जस्तै शाक्यमुनि बुद्ध 80 वर्षको उमेरमा महापरिनिर्वाण हुनुभएपछि उहाँ फेरि आउनुहुन्न अब। तर बोधिसत्व छ भने चाहिँ फेरि नेक्स्ट लाइफ आउँछ कि भनेपछि धेरैको कल्याण गर्नुको निमित्त बोधिसत्वको अझ पनि आवश्यकता हुन्छ है। त्यसैले यस्तो एउटा चाहिँ मार्ग छ जुन चाहिँ बोधिसत्वको मार्ग। अब हामी दिनदिनै पाठ गरिरहेको त्यही हो फेरि है, दिनदिनै पाठ गरिरहेका छौँ नि हामी, बोधिसत्वको मार्गको पाठ गरिरहेको हो। दान बलेन समुद्गत बुद्ध भनेर जुन पाठ गर्छौँ, दानको बलले तपाईँ सम्यक सम्बुद्ध हुनुभयो भनेको मतलब हामी पनि दान दिने काम चाहिँ निरन्तर दिन्छौँ। यो बोधिसत्वले गर्ने चर्याहरू हो क्या। शीलको पालन, यो क्षान्ति बलेन, वीर्य बलेन, ध्यान बलेन, ज्ञान बलेन, बल बलेन, उपाय बलेन, प्रणति बलेन, ज्ञान बलेन, 10 पारमिता पाठ गर्छौँ नि। त्यो पारमिता भनेको के हो भने मैले तपाईँहरूले भन्छ डुङ्गा हो क्या।
हामी यो किनारमा छौँ, अर्को किनारमा जानुपर्ने छ। यो किनारमा हामी अहिलेको जीवनमा छौँ, हामी हुनु छ सम्यक सम्बुद्ध, बुद्धत्व प्राप्त गर्नु छ भने यो बुद्धत्व प्राप्त गर्नुको लागि यो सिँढी हो कि यो पुल हो कि यो चाहिँ डुङ्गा हो। त्यो मार्ग भएर हामी अर्को पारी पुग्न सक्छौँ, बुद्ध हुन सक्छौँ। बुद्ध पनि यही मार्गबाट जानुभएको हो। बुद्ध कसरी बुद्ध हुनुभयो भने यही दानको अभ्यासद्वारा, शीलको अभ्यासद्वारा, यी सारा 10 पारमिता अभ्यास, यसलाई पनि फेरि उपपारमिता र परमार्थ पारमितामा पनि व्याख्या गरिन्छ। भनेको मतलब दानै दिने हो भने पनि आफूसँग बाहिर भएको चिज दान दिनु दान पारमिता, आफ्नै अङ्ग प्रत्यङ्ग रगत दान दिनु ल हैन, आफ्नो शरीरमा भएका केही अङ्ग प्रत्यङ्गै दान दिनु भनेको उपपारमिता, अरूको कल्याण हुन्छ भने आफ्नो शरीर प्राणै त्याग गर्ने भनेको परमार्थ पारमिता। त्यो चाहिँ सम्यक सम्बुद्ध हुनेहरूले गर्छन्। त्यसैले बुद्धको पास्ट लाइफमा हामीले महासत्व बोधिसत्वको पढ्छौँ। महासत्व बोधिसत्व सुवर्ण प्रभास सूत्रमा जुन छ, अहिले पनि मान्छेहरू काठमाडौँ गयो भने बुद्धको, अझ काठमाडौँवासीहरूको लगभग त्यहाँको वज्राचार्य शाक्यहरूको कस्तो परम्परा छ भने, जस्तै म मरेँ भने पनि मेरो कुलकाहरूले लगेर मेरो एक टुक्रा चाहिँ हड्डी लगेर अस्थि भनौँ, अस्थि धातु लगेर नमो बुद्धको एउटा चैत्य छ त्यसमा खसाल्छन् क्या। अहिले पनि हाम्रो त्यस्तो परम्परा छ त्यहाँ। भनेको मतलब त्यो नमो बुद्धमा बुद्धले गर्नुभएको चर्या, बाघलाई हैन, बघिनीले आफ्नो बच्चालाई दुध खुवाउन नसकेर एकदमै कमजोर भएको अवस्था देखेर उहाँलाई त्यो करुणा चित्त उत्पन्न, भित्रबाट करुणा चाहिँ भएर आफ्नो दाजुहरू सबैलाई छोडेर एक्लै आएर आफ्नै मासु काटेर खुवायो। अनि एक टुक्रा खुवायो, दुई टुक्रा खुवायो, अनि पछि गएर आफ्नो शरीर प्राणै त्याग गरेको क्या। त्यति करुणा चाहिँ बाघप्रति गएको। र त्यसरी आफ्नो प्राण पनि त्याग गर्ने तकसम्मको परमार्थ पारमिता, दान पारमिता चाहिँ बुद्धहरूले पालन गरेको हुन्छ भनेर भनिन्छ। हामी त अब त्यो एक्सट्रिममा अहिले जानुपर्ने अवस्था छैन। अहिले त हामीले चाहिँ कस्तो दान दिने त, दानम गो मयम्बुनाथम, गाईले दिसा पिसाब छोडे जस्तो दान दिने। अहिले त हामी त फर्स्टमा सुरुवात गर्दाखेरि त गाईले दिसा पिसाब छोडेपछि बेकारमा छोडे भनेर कहिले फर्केर हेर्न आउँदैन नि। हामी पनि सिँगान छोड्छौँ, खकार फाल्छौँ, त्यसपछि खकार फालेँ के भयो भनेर कहिले हेर्न जाँदैनौँ। मतलब दिएँ त दिएँ दिएँ, त्यसमा फेरि लिने दिने त्यसमा सोचै नराखिकन दान दिने। अहिले त त्यसरी सुरु गर्ने हो। र अब अर्को दान हामीलाई जहिले पनि सिकाएको के, जहिले पनि यो ओम सर्वविघ्नानुसारे हुँ, ओम ह महामध्ये मेरवे नमः भनेर अभ्यास गर्छौँ नि। एकदमै यो महान दान दिने तरिका सिकाएको, बाह्य संसार हेरेको। ह महामध्ये मेरवे नमः भनेको चाहिँ यो जुन लोक धातुमा भएको सुमेरु पर्वत हैन, पूर्व विद्याय नमः भनेको एउटा महाद्वीप, त्यस्तो गरी गरी भित्र चाहिँ गजरत्न भनेको यो पृथ्वीमै भएको चाहिँ यस्तो रत्न। यो पृथ्वी एउटा हेऱ्यो, त्यसपछि चन्द्र सूर्य भन्छौँ नि, चन्द्रमा सूर्य पनि आयो। अब हेर्नुहोस्, पृथ्वी चन्द्र सूर्य अनि त्यो सँगसँगै ग्रह नक्षत्र भनेको यो सारा विश्व ब्रह्माण्डै ल्याएको क्या, ध्यानमा हेरेको यो विश्व ब्रह्माण्ड। अनि आफू स्वयं पनि फेरि त्यस्तै छ। हामीसँग पनि मेरुदण्ड भनेको चाहिँ हाम्रो सुमेरु पर्वत हो। हाम्रो शरीरमा भएको सुमेरु पर्वत भनेको मेरुदण्ड हैन। हाम्रो शरीरमा गजरत्न भनेको आन्द्रा, हामीसँग जुन आन्द्रा छ त्यसलाई गजरत्न। हाम्रो शरीरमा चाहिँ मणिरत्न भनेको हाम्रो मुटु। हेर्नुहोस् भने हाम्रो शरीरमा पनि बाहिर जस्तो छ त्यस्तै छ। बाहिर पनि चार महाभूत, भित्र पनि चार, पृथ्वी जल तेज वायु आकाश, त्यही मात्र हो। हामी शरीरमा पनि त्यही छ, बाहिर पनि त्यही छ। त्यो सबै एउटै रूपमा हेरेर अनि रत्नमण्डल बनाएर चढाएको क्या। भनेपछि हामी समर्पण गरिरहेको छ, सबै दान गरेको हो नि त। यो सबै चिज दान दिएको कसलाई भन्दाखेरि सबभन्दा दान दिने योग्य बुद्धलाई दान दिएको, बुद्धको उपदेश धर्मलाई दान दिएको, शीलले सम्पन्न हुनुभएका भिक्षु भिक्षुनी लामा आनीहरू जति पनि गुरुहरू हुनुहुन्छ उहाँलाई दान दिएको, बोधिसत्वलाई दान दिएको, आमा बुवालाई दान दिएको। अब मानसिक रूपमा पहिला पहिला मनमा आउनु जरुरी छ क्या। मनमा नआइकन हामी साँच्चै गर्न सक्दैनौँ। त्यसैले पहिला यसरी समर्पण गर्न सकौँ, यसरी श्रद्धा राख्न सकौँ, यसरी हामी त्याग गर्न सकौँ। आखिरमा के पनि त छैन नि है। जाने बेलामा संसारबाट हामी मरेर जाँदाखेरि त लिएर जाने के पनि होइन, सबै यहीँ छोडेर जाने हो।
हामीले मेरो मेरो भनेर समातेर लिएर केही लिएर जान सक्ने होइन, बरु दिएर गएको मेरो हुन्छ। हामी भन्छौँ नि, आफूसँग 1 लाख रुपियाँ छ, मर्ने बेलामा यहीँ राखेर गयो भने मरेपछि पछि पछि आउँदैन। तर त्यो 1 लाख रुपियाँमा 1000 रुपियाँ मात्र कसैलाई दान दिएर गयो भने त्यो दानको फलले अर्को जन्ममा स्वागत गर्छ, welcome गर्छ। अर्को जन्ममा उसलाई कहाँ कहाँबाट त्यो 1000 रुपियाँको फल चाहिँ उसलाई प्राप्त हुन आउँछ। त्यसैले जुन आफ्नो भनेर राखेर गयो त्यो आफ्नो होइन, जो अरूलाई दिएर गयो त्यो आफ्नो हो भनेपछि दान दिनलाई चाहिँ सिक्न सक्नुपर्छ भनेर मनबाट भएर पनि हामीलाई यो रत्नमण्डल अर्पण गर्न सिकाइरहेको। मनबाट गरेको भए पनि त्यसको पुण्य छ। बोधिचर्यावतारमा शान्तिदेव आचार्य लेख्नुभएको छ कि बोधि प्रस्थानको सरह बोधि प्रणिधि चित्तको फल नभए पनि बोधि प्रणिधि चित्तको महान फल छ। भनेको मतलब रत्नमण्डल अर्पण त गरेका छैनौँ, कसै कसैले आक्षेप लाउला, खै त तिमीहरूले दान दिएको भन्दाखेरि रत्नमण्डलमा के दान गरेको खोइ। पहिले त मनबाट सुरु गरेको हो। मनबाट सुरु गरेको कारणले अब एक दिन होइन, दुई दिन होइन, निरन्तर भनिएको कारणले हामी जीवनमा पनि अब दान दिन सक्ने क्षमता हामीलाई वृद्धि हुन थाल्छ क्या। बिस्तार बिस्तारै 1-2 रुपियाँ त्याग गरौँला, 5-10 रुपियाँ त्याग गरौँला, आफ्नोसँग भएको केही चिज अन्नहरू दिउँला, त्यसरी दान दिने प्रवृत्ति बिस्तारै बिस्तारै सिक्दै जाने हो है। त्यसैले तपाईँ हामीले पनि अब आफ्नो चाहिँ जीवन पद्धतिलाई सुधार गर्नुपर्छ। एउटा विचार यो हो भन्ने कुरा प्रष्ट हुनु जरुरी छ कि पहिला हामी के कहाँ छौँ, किन गरिरहेछौँ, डेस्टिनेसन कहाँ हो, कहाँ गएर हाम्रो सकिने हो, यो जीवनमा कहाँसम्म, त्यसपछि आयो भने फेरि कहाँसम्म, त्यो हाम्रै प्लानिङमा भर पर्छ है। हेर्नुहोस्, तपाईँ हाम्रै प्लानिङमा भर पर्छ। कसै कसैलाई यो जन्मपछि म आउँदिनँ भन्ने छ भने त चाँडै नै चित्त निरोधको अभ्यासमा लाग्नु पर्यो होइन। कसै कसैलाई म अर्को जन्म पनि आउँछु भन्ने विचार छ भने नर्कमा नपर्ने काम त गर्नु पर्यो, प्रेत लोकमा नपर्ने काम त गर्नु पर्यो, तिर्यक लोकमा नपर्ने काम त गर्नु पर्यो। त्यसको लागि कर्म सुधार गर्नु पर्यो, खानपिनमा सुधार गर्नु पर्यो, सोचमा सुधार गर्नु पर्यो, पुण्यको काम गर्नु पर्यो, ज्ञानको काम गर्नु पर्यो। म धेरैको उद्धार गर्छु भन्ने अनि कमाइ नगर्ने, म धेरैलाई दान दिन्छु भन्ने धन नकमाउने, मैले कसरी गर्न सक्छु होइन? मैले त धेरैलाई पैसाले सहयोग गर्नु छ भने पैसा कमाउनु सक्नु पर्यो नि। मैले धेरैलाई ज्ञान दिएर सघाउनु छ भने त मैले ज्ञान प्राप्त गर्नु पर्यो नि। आफूले नपाएको चिज अरूलाई दिन्छु भनेर हामी दिन सक्दैनौँ। त्यसैले what is हाम्रो प्लानिङ के हो अनि प्लानिङ के गर्नुपर्छ भन्ने सोच पहिले राख्नु पर्यो। त्यसैले आज मैले छलफल गर्न खोजेको कुरा चाहिँ के मात्र हो भने बुद्धको ज्ञान, अब संसारमा भएका यति धर्म दर्शनका ज्ञान सबैहरू कुरा गर्न थाल्यो भने यो जीवन सकिन्छ सकिँदैन कि, यति समुद्र छ कि संसार। तर त्यो समुद्र संसारमा हामीलाई चाहिने के हो, what matters for us, हामीलाई मेरो लागि चाहिँ के चाहिने हो त्यतातिर ध्यान दिनु पऱ्यो कि। धेरैलाई काम गर्ने त धेरै होला, तर आफ्नो आफू भएर हेर्ने क्या। म अहिले यो उमेरमा छु, 46 वर्ष पुगेँ, अब सायद म धेरै जिएँ भने 20, 25, 30 वर्ष, त्यो पनि नभए 10-15 वर्ष होला। त्यति टाइमको लागि चाहिँ मैले त्यो भित्रमा के गर्ने त होइन, मेरो लागि मैले के गर्ने, परिवारको लागि के गर्ने, आर्थिक रूपमा के गर्ने होइन। अहिले पनि मैले चाहिँ अब 4-5वटा डिग्री अझै प्राप्त गर्छु भनेर लाग्यो भने चाहिँ अब त्यो प्राप्त गरेपछि मैले के गर्ने, देखाउनलाई मात्र गर्ने कि त्यसले काम आउने गर्ने होइन। भनेपछि त्यतातिर धेरै ध्यान दिनु पनि आवश्यक नहुनसक्छ। म त एकदमै अब चाहिँ कमाउनेतिर मात्र लाग्ने, फुल टाइमतिर कमाएको के गर्ने त, फेरि सबै ब्यालेन्समा राख्नु पऱ्यो क्या। अहिले चाहिँ के भन्नु थालेछ भने प्रायोरिटी भनेको 4वटा हो तपाईँ हामी सबैको मेन, साना साना त कति हुन्छ हुन्छ, तर 4वटा प्रायोरिटी भनेको सबभन्दा एउटा प्रायोरिटी चाहिँ हामी दिनुपर्ने हेल्थ। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। स्वास्थ्यको लागि खानपिन, रहनसहन, निन्द्रा, विचार, यी चिजहरूमा सुधार गर्नु पर्यो होइन। त्यसपछि दोस्रो प्रायोरिटी भनेको हाम्रो चाहिँ परिवार, हाम्रो परिवारको अवस्था ठिक पार्नको लागि, परिवारसँग बस्नको लागि, हाँसी खुसी रहनको लागि, परिवार स्टेबल गर्नको लागि, फ्यामिलीको लागि हामीले सोच्नु पर्यो। तेस्रो कुरा भनेको हामीले धन सम्पत्ति, फाइनेन्स पनि त हामीलाई चाहियो नि, धन सम्पत्ति त चाहिन्छ, नभइकन त हामी न खान न पिउन न बस्न, हाम्रो आफ्नो इच्छा पुरा गरेर के पनि गर्न सक्दैनौँ। त्यसैले धन सम्पत्ति कमाउने, यो तिनवटा त भइहाल्यो। 4 नम्बरमा पर्सनल डेभलपमेन्ट, हामी आफ्नो पर्सनालिटी डेभलपमेन्ट पनि जानु पऱ्यो क्या। पर्सनालिटी डेभलपमेन्ट भनेको इमेज हुनसक्छ, प्रतिष्ठा हुनसक्छ, नाम हुनसक्छ, पद हुनसक्छ। त्यसको लागि पनि we have to work, हामीले चाहिँ मेहनत त गर्नुपर्छ। यति आउँदैन, कसैले हामीलाई यतिकै दिँदैन। त्यो बाहेक अरू अरू स्पिरिचुअलिटी, हाम्रो चाहिँ यो मनको शान्तिको लागि ध्यान, हैन, चित्त शुद्धिको लागि ध्यान, दान, हैन, यी चिजहरू त छँदैछ। आफ्नो एउटा केही न केही दिनको केही न केही समय चाहिँ यो आफ्नो आध्यात्मिक अभ्यास, ध्यान, भावनाको लागि चाहिँ दिनैपर्छ। यसरी चाहिँ हामीले यो प्रायोरिटी राख्ने, अनि त्यसपछि अब म के गर्ने त, कहाँसम्म पुग्ने त, म केसम्म हुन सक्छु भने हामीले प्लानिङ गरेर फ्युचर बनाउने हो क्या। यो जीवनमा भनौँ न, म मर्ने बेलासम्म मैले गर्नै पर्ने चिजहरू के छ भनेर मैले क्यालकुलेसन गरेर यति समयभित्र यसरी गरेँ भने गरेँ भन्यो भने पक्कै ठाउँमा पुर्याउँछ कि। त्यसो के पनि सोचेन, ऱ्यान्डमली गयो भने ऱ्यान्डमली नै संसार त्याग गरिन्छ, त्यसपछि थाहा हुन्न है। त्यसैले हामीले चाहिँ फेरि धेरै यसलाई टेन्सन लिएर पनि सोच्नु पर्दैन। सिम्पल रूपमा पनि हामीले भनिसक्यौँ कि आजको दिन हामीले सफल बनाउनु छ। हिजो भनेको पास्ट लाइफ हो, भोलि भनेको नेक्स्ट लाइफ हो, त्यसरी सोच्नु न। आज दिनभरि चाहिँ हाम्रो प्रेजेन्ट लाइफ, यो जीवन हो हैन। आजको जीवन बिहानदेखि साँझसम्म कसरी चाहिँ यसलाई सफल बनाउने, काम आउने बनाउने, आफ्नो लर्निङको लागि, आफ्नो अर्थ उपार्जनको लागि हैन, आफ्नो परिवारको लागि, यो दिनभरिलाई पनि यसरी क्यालकुलेसन गर्यो भने हामी आजको दिन सफल भएपछि भोलि आउँदाखेरि भोलिको दिन सफल गरौँला र यसरी सफल गर्दै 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 गएर सबै जोडिँदाखेरि सफल जीवन हुन जान्छ। त्यसपछि सफल मृत्यु हुन्छ, त्यसपछि सफल पुनर्जन्म हुन्छ, जन्मिनु छैन भने निरोध हुन्छ, निर्वाणमा पुग्छ, सकिन्छ। त्यसैले यो सबै चिज तपाईँ हामीलाई कसैले गरिदिन्छ भनेर सोध्नुभयो भने चाहिँ फेरि भएन, कसैको लागि हामी गरिदिन्छु भनेर सोच्यो भने पनि फेरि भएन। बुद्ध चाहिँ त्यसको सम्भावनाको विषयमा उहाँले कहिले भन्नुभएको छैन, हामी आफैले गर्नुपर्छ। अत्ताहि अत्तनौ नाथो, अत्ताहि अत्तनौ गति, आफ्नो नाथ आफै हो, आफ्नो गति आफैले बनाउने हो। कौनौ नाथो परोसिया, कोही अरू बाहिरको नाथ छैन। हेर्नु न, तपाईँ हामी भनौँ न आफ्नो छोराछोरीहरूलाई विचार गरौँ न, यसो होस् उसो होस् भनेर कहाँ पुर्याइदिन सक्छौँ? उनीहरू आफ्नो वृत्तिमा छन्, उनीहरूको आफ्नो काममा छन्, उनीहरूको सोच कहाँ छ होला हामीले भनेर कहाँ हुन्छ? न बच्चाहरूलाई न आमा बुवालाई। त्यसैले आफूले आफूले नै बनाउने हो। बरु शिक्षा दिनुपर्ने यो हो कि तिमी आफै बनाऊ भन्ने शिक्षा दिनुपर्ने हो कि हामीले भने। हाम्रो बच्चाहरूलाई पहिले त बिहारमा आउँथे होइन, अहिले त ठुल्ठुलो हुँदै गए, तर हाम्रो बच्चाहरूलाई पनि तिमीहरूले आफूले आफूले बनाउने हो है। गलत गर्यो गलतमा जान्छौ, सही गर्यो सहीमा जान्छौ, आफैले सही गरेर हामी पुग्न सक्छौँ। त्यसैले हरेक एकले बनाउनु पर्ने कि मैले मेरो लागि गर्छु, मेरो श्रीमतीले श्रीमतीले नै गर्नुपर्छ, छोराले छोराले नै गर्नुपर्छ, आमाले आमाले नै गर्नुपर्छ। मैले आमाको निमित्त र विस मात्रै गर्न सक्छु कि आमाको राम्रो होस् गर्छु होइन, छोराछोरीको राम्रो होस् भनेर विस गर्छु। एभ्री डे हामी गर्छौँ, साधना गर्दाखेरि हामी गर्नै पर्छ, साधना गरिसकेपछि पुण्य परिणाम गर्छौँ, त्यो राम्रो होस् भन्छौँ। तर हामी यहाँ बस्ने राम्रो होस् भन्ने, उनीहरू चाहिँ नराम्रोतिर लाग्यो भने राम्रो होस् भनेर मात्र हुँदैन। उनीहरू आफैलाई चाहिँ त्यो चेतना जगाइदिनु पऱ्यो कि म राम्रो हुनुपर्छ, त्यसपछि मेरो राम्रो हुन्छ। यो शिक्षा हामीले सरुवा रोग जस्तो सार्नु परेको छ क्या अहिले, यो ज्ञानलाई चाहिँ अनि यो कन्सेप्टलाई बुझाइदिनु परेको छ क्या है। अघि मैले भने संसारमा तिनवटा विचारधारा छन्, तर बुद्धको विचारधारा मात्र होइन, त्यो बुद्धको रियलाइजेसन हो है। फेरि रियलाइजेसन भनेको चाहिँ यथार्थ हो। यत्तिकै विचार गर्नु र साँच्चीकै हुनुमा फरक छ नि त। यत्तिकै विचार गरेर पनि कतिले विचारहरू राखेछन् भने बुद्धले चाहिँ यत्तिकै विचार गरेर राखेको होइन, उहाँले देखेर जो देख्यो त्यो मात्रै बुद्धले बोल्नु भएको छ। त्यसैले यस्तो कन्सेप्टहरू बुद्धले दिनुभएको छ। मलाई एकदम रमाइलो लाग्छ कि भगवान् बुद्धको ज्ञानहरू सुन्न पाएँ, उहाँको ज्ञानहरू पढ्न पाएँ भनेर मलाई साह्रै रमाइलो लाग्छ कि। अब यताउति दौडिनै परेन कि, अब भौटारिनै परेन कि। त्यसैले हामी एकदम शङ्कारहित भएर, निश्चिन्त भएर, कन्सेप्ट क्लियर भएर जिउन सक्छौँ। यो कन्सेप्ट चाहिँ हामी सबैमा जागोस् होइन। अझ तपाईँहरूलाई केही कन्फ्युजन छ भने सोध्नु होला। म पनि सायद जान्नुपर्ने लाखौँ छ भने एउटा कुरा मैले बुझाए हुनसक्छ। अझ चाहिँ 79 लाख, के अरे अब 79,979वटा नबुझाए हुनसक्छ, एउटा कुरा मात्र मैले बुझेको हुनसक्छ। तर त्यो कुरा तपाईँहरूले नबुझेको छ र मैले बुझेको छ भने म तपाईँहरूले त्यति बुझाउन सक्छु नि। त्यही प्रयास अहिले गरिरहेको हो। मैले धर्मदेशना दिनुको मतलब मैले सबै जानिसकेँ, मैले सबै देखेको त हुँदै होइन है, मैले पढेको सुनेको चिन्तन मनन गरेको चाहिँ हो होइन। त्यसबाट चाहिँ मैले यस्तो किसिमको एउटा निचोड देखेँ होइन, बुझेँ।
अब यसलाई पुरै रियलाइज गर्न सायद मलाई यो जन्ममा पनि होला नहोला, अर्को कति जन्म लाग्ला थाहा छैन। तर यो जुन क्लियर कन्सेप्ट छ, मैले बुझेको कन्सेप्ट तपाईँहरूले चाहिँ क्लियरली बुझ्न चाहनुहुन्छ भने म चाहिँ त्यसलाई सेयर गर्नलाई चाहिँ म तयार छु र अहिलेसम्म मैले त्यही प्रयास गरिरहेको हुँ। अझै पनि अनौपचारिक रूपमा पनि कहिलेकाहीँ छलफल गर्नुपर्छ भने म चाहिँ तयार नै छु। छलफल गर्दै बुझेर हाम्रो जीवनलाई अगाडि बढाउँ, सफल हौँ भन्ने कामना गर्दै आजको धर्मदेशना यहीँ सकाउँछु। सर्वप्रकारं जगतो हिताय। अब हामी स्वस्ति वाचा गरेर कार्यक्रमलाई सकाउँछौँ है। स्वस्ति।